पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले अलिक सविस्तारै राख्नुभयो। यस अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक क्षणमा म सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै बधाई छ, सबैलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको यो कार्यकाल अत्यन्तै उज्जवल सफल रहोस्। यस कार्यकालले तपाईँहरू आफैलाई पनि आफ्ना कामहरूप्रति सन्तुष्ट बनाउनु र आफ्नै मूल्याङ्कनमा आफै विपश्यना गर्दा पनि छर्लङ्ग होस् कि मैले राम्रो गरेँ, अरूले बाहिरबाट हेर्दा पनि त्यस्तै देखियोस्। हामी एउटै पार्टी, एउटै संसदीय दल तर्फको यात्राको क्रममा छौँ र यो संसदीय दलको जुन संयुक्त बैठक हामी बसिरहेका छौँ त्यसको एउटा अभ्यास हो। यो दुईटा पार्टीको, दुईटा दलको, दुईटा संसदीय दलको संयुक्त बैठक हो पनि होइन पनि। अहिलेसम्म मिली ट्याक्कै नसकेका हुनाले दुइटैको हो भनेको मिल्नैवाला छ, विधि पुर्याउन मात्रै बाँकी छ। त्यसकारण यो दुइटै भन्दा नभने पनि हुन्छ, एउटै जस्तो पनि भयो, अथवा हामी एक भयौँ भएन, हामी त्यस बिन्दुमा छौँ। भोलि हामी शपथ ग्रहण गर्छौँ, भाइ महेन्द्र राय यादवबाट शपथ ग्रहण गर्छौँ। उहाँ ज्येष्ठ सदस्य हुँदै हुनुहुन्छ सायद, मैले सुनेको। कस्तो छ यो नेपाल भनेको। अस्तिसम्म भाइ भन्दै थिएँ, अब दाइ मात्रै होइन, मेरो पिताजीभन्दा जेठो हुनुहुन्छ है, काँचो, अब कागजले बताउने कुरा भयो त्यो त। कहाँ छ नेपाल? अदालतमा जन्ममितिको लफडा, सडकमा जन्ममितिको लफडा, माइती घरमा जन्ममितिको लफडा, जन्ममितिको लफडा हुँदै हुँदै अब हेर्दा हेर्दै भाइले शपथ ग्रहण गराउने भए, ज्येष्ठ नागरिक भए। कहाँ छ नेपाल भन्ने कुरा, कस्तो हालतमा छ नेपाल? कुन कागज हेर्ने अब? त्यो विचित्रको छ, एउटा कागज हेरेर भएन, अर्को यसो हेरो ज्येष्ठ नागरिक। यस हालतमा हामी छौँ। अब सायद भोलि अब भाइबाटै होला, उहाँ नै ज्येष्ठ नागरिक ठहरिने भन्ने सुन्दै थिएँ। यसले एउटा झलक देखाउँछ देशको। यो जन्ममिति के भएको नेपाल? न्यायाधीशको जन्ममिति, डाक्टरको जन्ममिति, मन्त्रीको जन्ममिति, सांसदको जन्ममिति, मन्त्रीको जन्ममिति। धन्न म एक दिन मात्रै जन्मिएको थिएँ, बचिएछ। एकपल्ट जम्मा एक दिन, 2008 साल फागुन 11 गते शनिबार, तदनुसार फरवरी 23 तारिक सन् 1952, एकै दिन। मैले खालि हाम्रो एउटा अवस्था मात्रै चित्रण गर्न खोजेँ। यसले एउटा मितिको मात्रै कुरा गर्दैन, यसले धेरैवटा कुरातिर सङ्केत गर्छ, धेरैवटा कुरातिर। सरकारले सिफारिस गर्यो, राष्ट्रपतिले मनोनित गर्नुभयो, संविधान सम्म ढङ्गले हाललाई रोक्नु भन्ने आयो, आइपुग्या मान्ने ठ्याक्क रोक्यो। त्यो अदालतले इन्टरटेन गर्न पर्ने विषय नै होइन। सरकारले निर्णय गर्छ, स्थगित गर्छ, फेर्छ, सच्याउँछ, फिर्ता लिन्छ, राजदूतको निर्णय फिर्ता गर्छ, भइरहेका राजदूत फिर्ता बोलाउँछ, सरकारका आफ्ना अधिकार क्षेत्रभित्रका कुरा सरकारले गर्छ। हामीसँग त अनुभव छ, जनताले छानेर सरकारमा पठाए, अदालतको प्रयोग गरेर हटाए, त्यो पनि अनुभव छ हामीसँग। खैर, मैले विश्वास गरेको छु लोकतन्त्र मर्यादाको, इन्साफको, इमानको व्यवस्था हो, त्यसै गरी चल्नुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, गरिमामय, मर्यादित, निष्पक्ष, स्वतन्त्र न्यायालय लोकतन्त्रको चाहना हुन्छ, जनताको चाहना हुन्छ, हामी सबैको चाहना त्यो। तानाशाहीमा तानाशाहहरूले राज्यका सबै अङ्गहरूलाई आफ्नो औजारको रूपमा, अस्त्रको रूपमा प्रयोग गर्छन्। तानाशाहीमा। लोकतन्त्रमा राज्यको कुनै पनि अङ्ग सत्ताको अथवा कार्यकारिणीको अथवा शक्तिको अथवा राजनीतिक पक्षधरताको औजार बन्दैन। कुनै पनि अङ्ग। व्यवस्थापिका आफ्ना कामहरूमा त्यसै गरी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार ऊ पनि स्वतन्त्र हुन्छ। कार्यपालिकाले आफ्ना कामहरू निर्बाध र स्वतन्त्र ढङ्गले गर्छ र दमनकारी होइन। जनताको हितको पक्षमा कानुन बमोजिम कानुनी राजको हिसाबले सुशासन दिएर जनताप्रति उत्तरदायी भएर काम गर्छ। यो सरकारको काम र सम्मानित अदालत झैँ काम गर्छ। मैले विश्वास लिएको छु, भोलिलाई राखिएको छ मुद्दा, भोलि राखिएको मुद्दा यो अल्मलिनु अल्झिनु नपर्ने भन्ने सरकारले गरेको सिफारिस, सम्माननीय राष्ट्रपतिबाट भएको नियुक्तिको सम्बन्धमा त्यो प्रश्न उठाइरहनु पर्ने विषय होइन। हामी सबैलाई थाहा छ, चुनाव भएको हामीले झन्डै झन्डै बिर्सिन लाग्यो। 2-2.5 महिना कति भइसक्यो चुनाव त भएको थियो, जनतामा गइया पनि थियो, भोट पनि मागिया थियो, भोट हाल्या पनि थिए, जितिया पनि हो, प्रमाणपत्र छ। अस्ति प्रमाणपत्र हेरेको त धुलोले यति छोपिसकेछ। बल्ल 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 यताबाट रोक्न खोजिया छ, उताबाट रोक्न खोजिया छ, उताबाट रोक्न खोजिया छ, यहाँ सदस्य पुगेन, नियम छैन, ऐन छैन, चुनावको तिथि मिति छैन, भइसकेका चुनावको परिणाम घोषणा गर्न नभएको चुनाव भएपछि मात्रै गर्ने भन्ने संसारमा कहीँ नभएको यहीँ भयो नेपाल। हामीले बुझेका छैनौँ भन्ने कसैले ठानेको छ भने त्यो भ्रम नपाले हुन्छ। हामीले बुझेका छौँ, हामीले देखेका छौँ, हामीले हेरेका छौँ, के गरेको हो भन्ने पनि थाहा पाएको छ। कुनै भुलभुलैयामा छन् यिनीहरू भन्ने त्यो नसोचे पनि हुन्छ। अर्को एउटा कुरा पनि म भन्न चाहन्छु, म कहिले कहिले भन्ने गर्छु, सिक्कामा गाई र त्रिशुल, एकापट्टि गाई एकापट्टि त्रिशुल हुन्छ नि, यस्तो गरेर सिक्का फ्याँकेर गाई र त्रिशुल भन्दा त्रिशुल वा गाई रोजेको परेर यहाँ आज यो संसदीय दल लगभग 2/3 अघि साथीहरूले भन्नुभयो, त्यस हैसियतमा आएको गाई र त्रिशुल खेलेर होइन। हामीले रगत बगाएका छौँ, पसिना बगाएका छौँ, यत्तिकै आइपुग्यो होइन। हाम्रो काँधमा अभिभारा छ, यो देश बनाएर छोड्छौँ, त्यो सङ्कल्प छ। हामी यहाँ आएको भत्ता लिन होइन, काम गर्न हो। यहाँ आएको यत्तिकै होइन, नाम कमाउन होइन। नाम कमाउन त हामी मर्छौँ कि बाँच्छौँ थाहा थिएन। सङ्घर्षका मैदानमा कहिले गोली लागेरै गयो होला कसैलाई, कोही ढलिहाल्यो होला, कोही मरिहाल्यो होला, कोही बाँच्यो होला, कसैको नजिकैबाट गोली गयो होला।
कोही लामो समय जेल बसेर मर्दा मर्दै बाँच्यो होला, कोही भूमिगत, कोही निर्वासन, अनेकै भयो होला। ती सबै हामी पार गरेर आएका छौँ। त्यसकारण कुनै भवितव्यले यहाँ आइपुगेका होइनौँ र राजनीतिक दाउपेच, जालझेल यो नेपाल राष्ट्रका विरुद्ध, नेपाली जनताका विरुद्ध भएको हामीले नदेखा होइन, देखा हो र अहिले पनि हामी बुझ्छौँ यो कुरा। र म भन्न चाहन्छु, हामी सामना पनि गर्छौँ, सामना गर्छौँ र हामीलाई नेपाली जनताले सामना गर्ने अब हाम्रो कर्तव्य मात्रै रहेन, हाम्रो अभिभारा मात्रै रहेन, अब नेपाली जनताले हामीलाई त्यो उत्तरदायित्व पनि दिएका छन्। नेपाली जनताले हामीलाई उत्तरदायित्व दिएका छन् भन्ने कुरा सबैले सुन्ने गरी म भन्न चाहन्छु, अरूले पनि सुन्नु। उत्तरदायित्व नेपाली जनताले हामीलाई दिएको छ यो देश बनाउन। यसबाट हामीलाई विमुख गर्ने प्रयास उही हो। बेसरी सबै मिलेर कोसिस गर्दा 2 महिना पर सार्न सकिने रहेछ, त्यति नै हो, 2 महिना पर सार्न सकिने रहेछ। मङ्सिरमा बन्नुपर्ने सरकार फागुनमा हुने रहेछ, त्यति हो। अब म हाम्रो मान्यजीहरूलाई भन्न चाहन्छु, अत्यन्तै दृढ मनोबल, ढुक्कले देश बनाउने सङ्कल्पमा हामी अगाडि बढ्छौँ, आत्मविश्वासका साथ अगाडि बढौँ। हामीले थुप्रो काम गर्नुपर्नेछ। देशको आर्थिक अवस्था कमजोर छ, देश एलडिसी लिस्ट डेभलप्ड, अति कम विकसित, अल्प विकसित त्यस हालतमा छ। कमसेकम $1242 चाहिने प्रति व्यक्ति आएका ठाउँमा 800 को आसपास हामी छौँ। अर्थात् हामी धेरै अगाडि जानुपर्ने अवस्था। हाम्रो डेमोग्राफिक परिवर्तन तीव्रताका साथ हुँदैछ। अब एजिङ पिपुल, बढ्दो उमेरको जनसङ्ख्या बढ्दैछ। हाम्रो युवा उमेर, अहिले हाम्रो जनसङ्ख्या युवा छ, तर युवा जनसङ्ख्याको युवा उमेर जति विदेशमा गएर रेमिटेन्सले चल्न पर्ने खालको दुःखद स्थिति त्यो छ। त्यसलाई हामीले सल्टाउनु पर्नेछ। रोजगारीका अवसर देशभित्र सिर्जना गर्नुपर्नेछ। भन्नु जस्तो सजिलो होइन। रोजगारीका अवसर देशभित्र सिर्जना गर्नुपर्ने र अवसर मात्रै सिर्जना गरेर हुँदैन, आकर्षक अवसर सिर्जना गर्नुपर्छ। अनि मात्रै, आकर्षक नहुँदा त अर्को आकर्षणमा मान्छे जान सक्छ। त्यो हाम्रा अगाडि छ। यी चुनौतीहरू हाम्रा अगाडि छन्। ढिकुटी लगभग रित्तै त्यस अवस्थामा छ। थुप्रै अनियमितताहरू छन्। विकास निर्माण जसरी हुनुपर्ने थियो भइराखेको छैन। पुँजीगत खर्च भएको छैन। काममा जे तीव्रता आउनुपर्ने त्यो हुन सकेका छैन। र हाम्रो उत्पादकत्व कम छ। कृषि प्रधान देश छ। कृषिमा 65% भन्दा बढी जनसङ्ख्या आधारित छ। कृषिको योगदान कति छ? बहुत कम। कृषिको उत्पादनको कस्तो छ अवस्था, ढाँचा के छ भन्दा उही हलो, उही कोदालो, उही पुरानो विधि, टुक्रिएको जमिन, आधुनिकता छैन उत्पादनमा, व्यावसायिकता छैन उत्पादनमा, जसले गर्दा हामी एक प्रकारको उत्पादन चाहिँ कमसेकम निर्यात गर्न सक्छौँ भन्ने अवस्था छैन। जे उत्पादन छ गलत ढङ्गले हामीलाई गलत दिशामा लिड गरियो हिजो, त्यस अवस्थामा छौँ हामी। खानेकुराहरू शुद्ध छैन। हामी मानव अधिकारका कुरा गर्छौँ, मान्छेले शुद्ध खाना नपाएपछि विषाक्त फोहोर पानी पिउनु परेको छ, विषादीयुक्त खाना खान परेको छ। कस्तो हालतमा छौँ हामी? यस अवस्थाबाट देशलाई कसरी अगाडि लाने? हामीले समाचार सुन्नुपर्छ, जनता जाडोले मर्दैछ, जाडोले मर्दैछ, कति अप्रिय, कठाङ लिएर मर्दैछ, कति अप्रिय। हाम्रा बालबालिका, हाम्रा ज्येष्ठ नागरिक जसले यस देशमा योगदान गरे ती आज त्यसरी मर्दैछन् कठाङ लिएर, कति अप्रिय कुरा। त्यो अवस्थामा हामी छौँ। हाम्रा बालबालिका पढ्न जान पाएका छैनन्, स्कुल जान पाएका छैनन्, गए भने पनि उपयुक्त शिक्षा पाएका छैनन्, जो उनीहरू आजको प्रतिस्पर्धी दुनियाँमा प्रतिस्पर्धा लायक हुन सकुन्, त्यहाँसम्मको उनीहरूको पहुँच हुन सकोस्, त्यो छैन। जमिन छ, देश छ हामीसँग, माटो छ, ढुङ्गा छ, सिमेन्ट बनाउने चिज पनि यहाँ छ, बाँस पनि छ, काठ पनि छ, खर पनि छ, जस्ता पाता बनाउने ठाउँ पनि छ, सबै चिज छ हामीसँग। झिँगटी बनाउन सक्छौँ हामी, टायल बनाउन सक्छौँ हामी, सबै बनाउन सक्छौँ। घर चाहिँ छैन। माटो पनि छ, ढुङ्गा पनि छ, काठ पनि छ, बाँस पनि छ, खर पनि छ, जस्ता पनि छ, इँटा पनि छ, टायल पनि छ, घर छैन। फलामका खानी छन्, घर छैन। कस्तो विचित्र सुनिन्छ। माटो पनि छ, ढुङ्गा पनि छ, काठ पनि छ, बाँस पनि छ, खर पनि छ, घर छैन। अब घर हुनलाई के चाहिन्छ भन्दा यिनै चिज चाहिने हो, त्यो चाहिँ छँदैछ, तर घर चाहिँ छैन। जमिन छ, खाद्यान्न छैन। यस्तो उर्वर देश, लाउने कपडा छैन, अचम्म। दुःखद तथ्य के छ भने हामीले लगाएको कुनै पनि चिज हाम्रो उत्पादन लगाउने चाहिँ खाना त हामीले नेपालको धान खाएका हौँला, मकै खाएका हौँला आज, तर लगाएको कुनै एक त्यान्द्रो धागो, हाम्रो शरीरमा लगाएको कपडाको एक त्यान्द्रो धागो नेपालको छैन। हामी जनप्रतिनिधि, हामीलाई भर्सक आफ्नो राष्ट्रिय उत्पादनमा जोड दिने मन छ, जोड दिने मन भएर के गर्ने, हामीले लगाएको वस्त्रको एक त्यान्द्रो पनि नेपालको। हामी त्यस ठाउँमा छौँ। यस ठाउँबाट हामीले नेपाललाई विकसित नेपाल, समृद्ध नेपाल बनाउन खोजेका छौँ। त्यसकारण अब हाम्रो, मैले भन्ने गरेको छु, हाम्रो हरेक पाइला विकासतिर, हरेक पाइला समृद्धितिर, हामी जमिनको हरेक टुक्रा, पानीको हरेक थोपा, हावाको हरेक झोक्का, हरेकलाई, सूर्यको हरेक किरणलाई सदुपयोग गर्छौँ। हामीसँग भएको जनशक्ति सम्पूर्ण रूपमा सदुपयोग गर्छौँ, त्यसको सामर्थ्य विकास गर्छौँ। हामीसँग भएको प्राकृतिक स्रोतको पनि हामी सामर्थ्य विकास गर्छौँ र हामीसँग भएको जनशक्तिको पनि सामर्थ्य विकास गर्छौँ। बालबालिकादेखि वयस्कसम्मलाई औपचारिक शिक्षादेखि सिप तालिम, व्यावसायिक तालिमसम्मका कुराहरू गर्छौँ। यी कुराहरू म मान्यज्यूहरूसँग किन गर्दैछु भने यी सबैको उद्गम यहाँ हो, संसद हो। संसदलाई बाटो देखाउने कसले? हामीले हो। अरू केहीलाई छटपटी छ, छटपटी। एमाले माओवादी केन्द्र लगायत यिनीहरूलाई पराजित गर्न सकिएन आदि इत्यादि उद्देश्य बेग्लै छ, त्यसमा छटपटी छ। यिनीहरू सरकारमा गए, यिनीहरूको धेरै आयो सिट, त्यसमा छटपटी छ। यिनीहरूलाई कसरी असफल पार्ने, यिनीहरूले विकास गरे भने त यी त सफल हुन्छन्, यिनलाई विकास गर्न दिनु हुँदैन। विकास गरे, देशमा विकास ल्याए, समृद्धि ल्याए भने त यी त झन् झन् हाई हाई हुन्छन्। यिनलाई असफल पार्नुपर्छ, अर्थात् देश कङ्गाल पार्नुपर्छ, ढिकुटी रित्याउनुपर्छ, आम्दानीका स्रोत भत्काउनुपर्छ, खेर पाँजा राख्न कुलो भत्काउनुपर्छ, यतापट्टि छ बुद्धि। त्यस बुद्धिका ठाउँमा हामीले देश विकास गर्नु छ। त्यसकारण हामीलाई हाम्रो काँधमा जिम्मेवारी आएको छ। जो जस्तो बुद्धिको होस्, हामी सकारात्मक सोचका साथ अगाडि बढ्छौँ। हामी फराकिलो सोचका साथ, उदारपनका साथ अगाडि बढ्छौँ, जिम्मेवारी बोधका साथ अगाडि बढ्छौँ। प्रतिपक्षसँग हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर हुन्छ। उहाँहरूलाई पुराका पुरा सम्मानका साथ हामी व्यवहार गर्छौँ। सम्पूर्ण नीति निर्माण, कानुन निर्माण, विकास निर्माण, यी सबै कामहरूमा हामी उहाँहरूको साथ लिएर, उहाँहरूलाई साथै लिएर सँगसँगै अगाडि बढ्न चाहन्छौँ। त्यसका निम्ति उहाँहरूलाई पुरा मान सम्मानका साथ हाम्रो व्यवहार हुन्छ। हामी सङ्कीर्ण छैनौँ। हामीलाई आफ्ना मान्छे, हाम्रो मान्छे होइन, हामीलाई राम्रो मान्छे, हामीलाई सक्षम, योग्य, देशलाई माया गर्ने मान्छे चाहिन्छ। भारतको एकजना कलाकारले, महिला कलाकार युवती, उनले हिजो एउटा अभिव्यक्ति दिए। उनको बिहे भएको रहन्छ। तपाईँ कस्तो प्रेमी चाहनुहुन्छ, कस्तो केटासँग बिहे गर्नुहुन्छ भन्दा अरू चाहिँ धेरै कुरा गर्दैन, देशभक्त हुनुपर्छ। देशलाई माया नगर्नेले अरूलाई के माया गर्छ, उनको जवाब थियो। एउटा कलाकारको त्यो छ भने हामी त देश बनाउने मान्छे हौँ। पहिलो शर्त हाम्रो देशको कुरा हो, देश बनाउने। एउटा कलाकारले त्यसो भन्छ भने हामी त देश त हाम्रो विषय नै हो, देश बनाउने, देशमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने। यस देशभक्तिले हामी हरेक देशवासीलाई माया गर्छौँ। हामीप्रति सकारात्मक छ कि नकारात्मक, नबुझेर नकारात्मक हुन्छ। बुझेर कोही हामीसँग नकारात्मक हुनै सक्दैन। बुझेन त के गर्ने, बुझाउनुपर्छ बिस्तारै बिस्तारै। हामीलाई वक्र दृष्टिले हेर्छ, बुझेन, बुझाउनुपर्छ बिस्तारै बिस्तारै। थाहा पाएन हाम्रो बारेमा कसैले, उसलाई थाहा दिनुपर्छ हामीले। र प्रतिपक्षलाई साथ लिएर हामी जान्छौँ। एउटा अर्को, हामी सरकारी संयन्त्रहरूलाई, सबै सरकारी संयन्त्रहरूलाई संविधान र कानुन अन्तर्गत चलाउँछौँ, निष्पक्ष ढङ्गले चलाउँछौँ, संविधान र कानुन अनुसार। हरेकले काम गर्नुपर्छ, हरेकले। यो देश बनाउने बेला हो। हाम्रो 5 वर्षको कार्यकाल, यी 5 वर्ष विकासका 5 वर्ष, समृद्धिका 5 वर्ष, अग्रगमनका 5 वर्ष, शान्ति सुव्यवस्थाका 5 वर्ष, सुशासनका 5 वर्ष, अमन चैनका 5 वर्ष, भ्रष्टाचार नियन्त्रणका 5 वर्ष, कृषिमा उथल पुथल सहितको आधुनिकीकरणको, व्यावसायिकीकरणको 5 वर्ष, बाटाघाटा निर्माणको 5 वर्ष, इलेक्ट्रिसिटी बढाउने 5 वर्ष। अब हामी ई गभर्नेन्सतिर जान्छौँ, आधुनिकीकरणतर्फ जान्छौँ। आधुनिकीकरणका 5 वर्ष। यी 5 वर्षमा हाम्रो महिला दिदीबहिनीहरू गाउँघरका लागि शुद्ध स्वच्छ सफा खाने पानी प्राप्त हुने 5 वर्ष, बालबालिकाका लागि असल एजुकेसन प्राप्त गर्ने, युवाहरूलाई रोजगारी प्राप्त गर्ने 5 वर्ष। यी 5 वर्ष नेपालको इतिहासमा ऐतिहासिक उल्लेख्य 5 वर्ष। नत्र हामी छानिएको के अर्थ? जो छानिए पनि भयो भने त्यसो भए हामी किन छानिनु पर्थ्यो? हामीलाई भोट नदिएर जनताले अर्कालाई दिए भए पनि त हुन्थ्यो नि, यदि हामी त्यसो गर्दैनौँ भने। तर हामीलाई नै दिएको ठिक छ, हामीलाई दिएको ठिक छ, हामीलाई नै दिनु पर्थ्यो, किनभने अरूभन्दा हामी फरक छौँ र हामी केही दिन्छौँ देशमा। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, देश बनाउने कुरा छ, सानातिना कुरामा नअल्झिनुहोस्। आचरणको सम्बन्धमा मान्यज्यूहरूलाई म संक्षिप्तमा भन्न चाहन्छु, नखाने कुरा नखानुहोस्, नजाने ठाउँमा नजानुहोस्, नगर्ने काम नगर्नुहोस्, बुझिहाल्नु होला। जनताले मन नपराउने व्यवहार आचरण नगर्नुहोस्, जनताले मन पराउने कुरा गर्नुहोस्। तपाईँलाई अर्काले हेर्दा, मैले कहिले कहिले भन्ने गर्छु, हाम्रो प्रवासमा रहनुहुने प्रसिद्ध कवि हरिभक्त कटुवालले एउटा कविता लेख्नुभएको छ। उहाँ त कविजी हो, कविता लेख्नुभयो। उहाँले कविता लेख्दा के लेख्नुभयो भने, जुनलाई टाढैबाट हेरौँ, नजिकबाट हेऱ्यो भने दागी देखिन सक्छ। मलाई पनि टाढैबाट हेर प्रिय, नजिकबाट हेऱ्यो भने दागी देखिन सक्छ। त्यस्तो त्यस्तो छ। मेरो भनाइ छ, हाम्रा नेताहरू, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा मन्त्रीहरू, हाम्रा माननीयहरू नजिकबाट, जति नजिकबाट हेऱ्यो त्यति सुकिला देखिनुपर्छ, दागहीन देखिनुपर्छ। टाढाबाट हो कि त जस्तो, नजिक आएपछि दागै दाग, फोहोरै फोहोर। भ्रष्टाचार विरोधी कुरा गरेको सुन्दा मिठो लाग्ने, नजिकै गएर हेर्दाखेरि करप्ट, भ्रष्ट। ठुला ठुला सदाचार र नैतिकताका कुरा गर्ने, नजिक गएर हेर्दा अनैतिक। मनै भाँचियो। यस्तो हुनु हुँदैन। नजिकबाट हेर साथी, नजिकबाट हेर, भ्रम हट्न सक्छ, दागी छ कि भन्ने शङ्का हट्न सक्छ। त्यस्तो पो हुनु पर्यो। अलिकति हरिभक्त कटुवालको कविता अब जुनलाई पनि नजिकबाट हेरे हुन्छ, नजिकैबाट हेर। हामीलाई जनताले नजिकबाट हेर्न पाउनुहुन्छ। दिउँसो मात्रै होइन, बेलुका पनि, रात छिप्पिएपछि पनि नजिकबाट हेर्न पाउनुहुन्छ। त्यति बेला हेर्दा पनि दाग देखिनु हुँदैन। हामीले सरुवा बढुवाका फाइल, कसैले तपाईँका नाममा अनेक चिज गरिराखेका हुन्छ, सरुवा बढुवाका फाइल साइल बोकेर नकुद्नुहोस्, देश विकासका फाइल बोकेर। सरुवा बढुवाको फाइल बोकेर कहिल्यै साध्य हुँदैन। तपाईँको छेउमा आएपछि तपाईँबाट काम लिनका निम्ति तपाईँको कति हुन्छ कति हुन्छ मान्छे सबै हुन्छ तपाईँको। तपाईँ नभएका बेला हुँदैन। अयोध्या छोडेपछि रामका साथमा त लक्ष्मण सीता मात्रै थिए, तपाईँका साथमा पो हुन्छ। मान्छेले सम्झिने काम गरौँ, फाइल बोकेर काम छैन, देश बनाउने काम गरौँ। हामी एउटा टिम स्पिरिटमा देश बनाउँदैछौँ भने टिम स्पिरिटमा हिँड्नुपर्छ। हामी अनुशासित ढङ्गले हिँड्नुपर्छ। हाम्रो प्रमुख सचेतक हुन्छन्, सचेतकले मौखिक वा लिखित आदेश दिन्छन्, त्यस आदेशअनुसार हिँड्नुपर्छ। अघि सुभाषजीले राखिसक्नुभयो, संसदमा हाम्रो उपस्थिति हुनैपर्छ। हामी संसदमा आएका हौँ अनि कर्मचारीहरूभित्र एउटा भाषा हुन्छ, हाटा भन्ने। अफिसहरूमा हाटा भन्ने एउटा भाषा हुन्छ। हाटा भनेको हाजिर गर्ने टाप कस्ने, त्यसलाई हाटा भन्छ। हामी हाटा होइन, हाजिर गर्यो टाप कसो। हामी काम गर्न आएका हौँ। हाम्रा विषयहरूमा हामी अध्ययन गर्छौँ। हाम्रा संसदमा समितिहरू हुन्छन्, त्यो समिति भनेको आफ्नो विषय छुट्याएको हो। त्यस विषयमा, त्यो आफ्नो समितिको विषयमा बढी गम्भीर हुनुपर्छ मान्यजीहरूले। हामी को माथि भर पर्छौँ भन्दा त्यसमाथि भर पर्छौँ, समितिको रिपोर्टमाथि भर पर्छौँ, समितिमा सांसदहरूले गरेको अध्ययन र त्यसको प्रतिवेदनमाथि भर पर्छौँ। त्यसकारण जो साथीहरू जुन समितिमा हुनुहुन्छ त्यहाँ अध्ययन गरेर ल्याएको रिपोर्ट समितिबाट आयो भनेपछि हामीले ढ्याप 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 पारिहाल्छौँ टारै, किनभने त्यो साथीहरूले अध्ययन गरेर ल्याउनुपर्छ भनेर, किनभने त्यो कामै त्यो, त्यसमा गम्भीर अध्ययन हुनुपर्छ। ए आयो मैले त हेरिनँ, होइन, हेर्नुपर्छ।
यी सबै कुराहरूको सम्बन्धमा हामी फेरि साथीहरूलाई पछि म बताउनेछु। अनुशासित मन लाग्छ कहिले कहिले यो पो राम्रो, यो पो साँचो जस्तो। अर्को हाम्रो आन्दोलन हिरो हो, हाम्रो पार्टी हिरो हो, हाम्रो संसदीय दल हिरो हो। पार्टीभन्दा जान्ने म, आन्दोलनभन्दा जान्ने म, संसदीय दलभन्दा जान्ने म। अनि यो पर्सनल हिरोइजम हुन्छ नि, जसले जे भने पनि म त यस्तो भनेर यो कुदेर यसो मान्छेहरू लर्का सर्का मान्छे अनि कुदेर जाने हुन्छ नि, आजकल जम्मा हुने चलन छ क्या माइतीघर मण्डलतिर, यो आफू आफू कुद्ने त्यो खालको होइन। हाम्रा पार्टीका नीति छन्। पार्टीले यहाँसम्म देश ल्याएको छ नि, पार्टीले ल्याएको होइन, यहाँसम्म देश दलले ल्याएको होइन, त्यसकारण यहाँसम्म नीतिले ल्याएको होइन, त्यसकारण त्योभन्दा पृथक पार्टी सार्टी उस्तै हो। अनि अरूका च्याप्टर क्लोज, मेरा बिना सिटीका च्याप्टर ओपन भन्ने भ्रम राखेर चल्ने होइन, अनुशासित ढङ्गले चल्ने, हरेकले अनुशासित ढङ्गले ती कामहरू गर्नुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा नयाँ सङ्कल्पका साथ, नयाँ उत्साहका साथ यहाँ आएका छौँ। अप्ठ्याराहरू छन्, कठिनाइहरू छन्, व्यवधानहरू छन्, तर हामी जनतालाई निराश हुन दिँदैनौँ, जनताको विश्वास घट्न दिँदैनौँ। अब जनतामा आशावादिता जाग्नुपर्छ। अनि हामी भन्दै गर्छन्, मेरो त सुन्दा सुन्दा गोरुको काँध जस्तो भइसक्यो, गैँडाको छाला जस्तो भइसक्यो, जसले जे भने पनि केही मतलब छैन। त्यस्तो होइन, कसैलाई केही भन्ने ठाउँै हामीले दिनु हुँदैन। अब विरोधका लागि विरोध गर्ने त हुन्छन्, केही नपाएपछि केही विरोध गर्ने ठाउँ पाएन भने केही न केही यसो निकाल्छ, केही न केही निकाल्छ, त्यो बेग्लै कुरा हो। तर हामीले यथार्थमा टिप्पणी योग्य ठाउँ दिनु हुँदैन। हामीले टिप्पणी योग्य ठाउँ दिँदैनौँ जब देशप्रति समर्पित, जनताप्रति समर्पित, आन्दोलनप्रति समर्पित, अग्रगमनका निम्ति हामी समर्पित भएर विकासका लागि समर्पण, स्वच्छताका निम्ति, पारदर्शिताका निम्ति, कानुनी राजका निम्ति, सुशासनका निम्ति, स्वच्छता र पारदर्शिताका निम्ति समर्पित हुन्छौँ। जनताको एकताका निम्ति समर्पित हुन्छौँ हामी भने तिमीहरूलाई लाग्ला पार्टी एकता हुन्छ कि हुन्छ भन्छ कि के भने, किन हुन्छ, कसरी हुन्छ भन्ने। जनताको शक्तिलाई एक बनाउनु परेन, जनता एकजुट बनाउनु परेन। जनता एकजुट बनाउने भने के? हामी नमिलिकन जनता एकजुट कसरी हुन्छ? कहाँबाट थाल्ने एकता? नेपाली जनतालाई एकजुट बनाउने बिन्दु कहाँबाट हो? पहिले त यहाँबाट हामीले बिन्दु सुरु गर्नु पर्यो नि। हो, त्यही हामीले गरिराखेका छौँ। अब नेपाली जनतालाई विभाजित गर्न, फुटाउन, विभिन्न ढङ्गका खेल खेल्न कसैलाई दिन हुँदैन। हामी त्यस ढङ्गले अगाडि बढ्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध एकदमै राम्रो छ। हाम्रा छिमेकीहरूको सँगको सम्बन्ध राम्रो छ। भारतसँगको सम्बन्ध अहिले यो निर्वाचनका परिणामलाई भारतले अत्यन्त सकारात्मक ढङ्गले लिएको छ, सहकार्य गर्ने तत्परता देखाएको छ। चीनले तत्परता देखाएको छ, बङ्गलादेशले देखाएको छ, पाकिस्तानले देखाएको छ। पाकिस्तानको प्रधानमन्त्री पर्सि आउँदै हुनुहुन्छ। चुनाव हुने बित्तिकै, चुनाव भइसक्ने बित्तिकै अस्ति भारतका परराष्ट्र मन्त्री आउनुभयो अनौपचारिक ढङ्गले। अब बिस्तारै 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 अरू देशका पनि आउँछन्। हामीलाई अमेरिकाले, बेलायतले, जापानले, कोरियाले सबैले समर्थन गरेका छन्, स्वागत गरेका छन्, हामीसँग अपेक्षा गरेका छन्, हामीसँग मिलेर काम गर्ने इच्छा जाहेर गरेका छन् र हामी त्यस ढङ्गले काम गर्छौँ। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, होला अलिअलि कहिले कहिले लड्दा ओर्दा हाम्रा घुँडाहरूमा कुइनाहरूमा कतै घाउखत पनि होला, तर हामी घुँडा कुइना घाउखत बनाएर ओरेर भए पनि लडेर आएको इतिहास र अनुभव बोकेकै छौँ। अहिलेसम्म हामीले देखेका छौँ। हामीले मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त, आजको परिस्थिति अनुसारका, अघि प्रचण्डजीले भन्नुभयो प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक प्रणाली, आवधिक निर्वाचन, पृथकीकरणको सिद्धान्त, अरू विभिन्न लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू हामीले अपनाउँदै आएका कुराहरू, यी सबै यसले हामीलाई सफलताका साथ अगाडि बढाएको छ र यस बिन्दुमा ल्याएको छ। यी कुराहरूका साथ हामी अगाडि बढ्छौँ जो आजको दुनियाँमा ग्राह्य छ। हामी सफलतातर्फ अगाडि बढ्छौँ, सफलताको निम्ति काम गर्छौँ। त्यसकारण म हाम्रो सम्पूर्ण मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ, उत्साहका साथ, दृढताका साथ, एकताबद्ध हामी अगाडि बढौँ। नेपाल बनाउने सङ्कल्प हाम्रो साझा सङ्कल्प हो। नेपाल बनाउने सङ्कल्प अपरिवर्तनीय सङ्कल्प हो। यो सङ्कल्प कसैले असफल पार्न नसक्ने सङ्कल्प हो, असाधारण सङ्कल्प जो हामी पुरा गर्छौँ।